खाना खाने क्रम जारी। अब खाना खाइएन, दाल आएको हो, दाल पनि आएछ। खाना पकाउन अल्छीले मासु पनि के ल्याएर फ्रिजमा राखेको थियो, डल्ला पऱ्यो होला सिद्ध्याउनेर। दुई राति अलिअलि बनाइदिए।
त्यो पनि चराएको भएर होला होइन?
टिचर आज पनि आउँछ।
बिस्तारै खाऊ, खाना अन्डा बनाउँदैछ।
त्यो एउटा खाएपछि प्याज एउटा हालिदिएको हुन्छ मैले, एउटा काटेपछि प्याज हालिदिएको। खोर्सानी त अलरेडी पिरो छ यहीँ होइन।
ल चाहिँ प्याज ल अरूको।
तराईमा म्याक्सिमम् प्याज खान्छ नि मान्छेले, त्यस्तो
त्यो रक्सी खानेहरूलाई खान्छ होला होइन?
नखानेले पनि खान्छ नि,
भुटासँग भातसँग हुन्छ
नेपाली राष्ट्रिय महिला तथा पुरुष टिमले खो-खो विश्वकपको उपाधिका लागि आज आयोजक भारतसँग प्रतिस्पर्धा गर्दैछ।
प्याज पनि खान्छ
कुनै पनि टिम खेलमा नेपाल विश्वकपको फाइनल पुगेको यो पहिलो पटक हो।
म्याक्सिमम्। माछा
नेपालले घरेलु भूमिमा सन् 2019मा भएको 13औं सागको बदला विश्वकपमा भारतसँग उसैको भूमिमा लिने अवसर पनि छ। राजधानी नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा हिजो भएको महिलातर्फको पहिलो सेमिफाइनलमा युगान्डालाई पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। सरस्वती बडायतको कप्तानीमा रहेको नेपाली टिम 89-18 स्कोरमा विजयी भएको थियो। नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। सेमिफाइनलमा नेपाली पुरुषका बेस्ट प्लेयर तथा दिपा विक बेस्ट डिफेन्डर घोषित भइन्। यसै खेलको दोस्रो सेमिफाइनलमा आयोजक भारतले दक्षिण अफ्रिकालाई 66-16 स्कोरले हराएर नेपालसँग फाइनल प्रतिस्पर्धा पक्का गरेको हो।
नेपाल र इन्डियाको वर्ल्ड कप खो-खो फाइनल हुँदैछ।
महिलातर्फको फाइनल बेलुका 7 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय पुरुष टिमले पनि खो-खो विश्वकपको उपाधिका लागि आयोजक भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। युवराज पनेरुको कप्तानीमा रहेको नेपाली पुरुष टोलीले सेमिफाइनलमा इरानलाई 72-20 स्कोरमा पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। पुरुषतर्फ समूह चरणमा भारतसँग 42-38ले पराजित नेपालले पेरुलाई 80-34, ब्राजिललाई
खाना ल्याउनु भन्नु।
आयो खाना लिएर आयो,
134 8ले हराएको
खाना आयो, खाना आयो,
त्यहाँभित्र सोध्नुहोस् न ल।
उपविजेता बनेको नेपालले क्वार्टर फाइनलमा बङ्गलादेशलाई 67-54ले हराएर अन्तिम चारमा स्थान बनाएको
खाना आयो, खाना खप्दैछौँ हामी।
यसलाई म अलिकति
थियो। भारतले अर्कोतर्फ पनि दक्षिण अफ्रिकालाई नै दोस्रो सेमिफाइनलमा 66-42ले हराएर फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो।
नानीले खाना खप्दै हुनुहुन्छ मलाई।
दाल
दाल हालौँ, यसको सुप ल्याउँ,
के छ हजुरलाई?
यो अलिक सागसब्जी तरकारी हुन्छ।
ल्याउँदै हुनुहुन्छ।
अम्लेट
के छ दाल?
साग तरकारी
आउँछ।
के राख्ने?
पनि थप्ने त अलिकति
अरू अरू पर्छ यहाँ हामीलाई दिनु नि, साग दिनु अनि त्यो मुलाको अचार दिनु नि त।
हो। साग सब्जी तरकारी।
साग हाल्नु भन्नु।
हालो
आलु तरकारी,
हालो, आफ्नै जति छ। सबभन्दा बढी खाने मै होला
थोरै आलु तरकारी, आलु तरकारी पर्दैन?
मुलाको अचार।
यो टोलीमा, सबैभन्दा बढी खाने मै होला है। यसो हिसाब गर्दा अब यत्रो यत्रो हाले हालौँ मिठो
पऱ्यो। थोरै आलु तरकारी, अचार। तपाईँलाई सब्जी पर्छ गोलभेडा?
दिनु न।
चटनी, मुलाको अचार, साग, भात
तिमी आधा दिने अब नलिने खाइदिनु।
खोइ उता नानु साग तरकारी के राख्ने? त्यही पर्दैन?
खाऊ न खाऊ।
चिकन सुप
हालौँ, चिकन सुप पनि हालौँ।
आधी लिने भनेको
नराख्ने?
चिकन खाने हामी हो, गरम हो।
मलाई चाहिँ पर्दैन। पक पर्दैन त। माछाको झोल पनि पर्दैन होला?
दिनु न उसलाई चाहिँ पर्छ के पर्छ माछाको झोल पुग्यो।
हजुर,
ठिक छ।
लिएर आउँछु भन्नु।
सबै मांसाहारी, एकजना शाकाहारी पकाएको
खाने।
कागतीको चाहिँ
माछा। अरू के खाने?
नखानु त्यो मात्र। छोटो खाऊ।
थोरो खाइए
अरू चाहिँ क्यास हुन्छ हो। ल त्यो बहिनीलाई पठाइदिनु न, कभर लानु।
सुप्रिम सहकारीको रकम अपचलनमा पूर्व मन्त्री रवि लामिछाने र पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्धको पूरक मुद्दा जिल्ला सरकारी वकिल
के गर्नु त? यो खाना
कार्यालयले जिल्ला अदालतमा पठाएको छ।
झिक्नु फेरि फिनिस गर्नलाई अलिकति मात्रै खानुपर्छ होला।
यसअघि पठाएको जीबी राई सहितको 17 जना विरुद्धको थप अभियोजन मुद्दा पनि अदालतमा रुजु गर्ने काम भइरहेको छ।
छोटो ढिलो भयो।
गत बिहिबार नै दर्ता गर्ने भनिएको लामिछाने र जोशी सहित 14
साह्रो पनि साग
ल साग खा खाइ, बिहान पनि त्यसमा खाएँ।
जना विरुद्धको पूरक अभियोजन मुद्दा समय अभावका कारण हुँदै रोकिएको थियो।
दिदीले पकाएको
14 जनालाई बन्दीकरण बनाइएको पूरक मुद्दाको फाइल जिल्ला अदालतमा पठाइएको जिल्ला
बिहान बिहान
अँ यो त खाइसक्छ
सरकारी वकिल कार्यालयका जिल्ला प्रवक्ता टेकराज पौडेलले बताउनुभयो।
9 बजे 8 बजे।
अदालतमा सुप्रिम सहकारी ठगी सम्बन्धी 2081 वैशाख 3 गते सुरु भएको मुद्दा दर्ता वैशाख 3 गते सुरु मुद्दा दर्ता भएको थियो।
धेरै खानु सक्नु पऱ्यो, एकचोटि खाएर धेरै खाना पनि सक्दैन। अहिले पनि थपेर खाएको भोक लागेर।
गत बिहिबार सरकारी वकिल कार्यालयले अदालत पठाएको थप मुद्दामा राई सहितका 17 जनालाई सहकारी ठगी, सङ्गठित अपराधमा कसुर र बेगुर
म त जोडले खाइरहेको छु।
त्यो खाइसक्यो।
सहित माग गरेको छ।
त्यसो त तिनचोटि भइसक्यो खाएको, बिहानै खाजा खायो, त्यसपछि
डायरीमा।
अलिकति खाना त म पऱ्यो
भात खायो, त्यसपछि फेरि अहिले भात खाइसक्यो।
सिस्टर खाने यसलाई फिनिस गर्नु लाग्यो तिनीहरूले। त्यत्तिकै त खानै नसकिँदो रहेछ खाना बिना।
त्यस्तो होइन क्या यार, म त्यति बेसी यार, त्यस्तो बेसी भनेर किन भनेको हामी गइरहन्छ नि त। होइन क्या,
ल भयो।
लेभल भयो।
हजुरले हालिदियो भयो।
यति चाहिँ यसलाई मिसाएर फिनिस गर्नलाई तरकारी यहीँ छ, यसै फिनिस गर्नलाई मगाएको भात।
तरकारी ल्याइदियो। ए।
त्यो अपराधी आइदिनु।
के?
त्यो अपराधी जग्गा जग्गा
को हँ?
दाल पनि छ, बिरयानी पनि सानो पऱ्यो।
ए बाबु के फरक पुरा
आले
जे पनि गर्नु सक्दैन,
नेपाल परिवर्तन
जे पनि किराना
प्रधानमन्त्री नेपाल कार्यक्रमका
चिकन त्यसले ठुलो
प्रतिस्पर्धा
जग्गा धेरै ठुलो हुने कि बरु घर ठिकै बनाउने कस्तो
के चाहियो सलोनीलाई? पुग्यो है, पुग्यो।
घर ठिकै बनाउने जग्गा धेरै हुने क्या।
मलाई त पुग्यो।
तिमी खाऊ न, धेरै छिटो मुस्छ अनि।
भन त, जहिले पनि घर जति ठुलो बनाए पनि घर चाहिँ सानो बनाउनु
यो सँगै त मैले थर्ड टाइम हो मलाई थर्ड टाइम।
सानो बनायो हुन्छ, जसको चौर हुन्छ।
खान्छ।
छैन भने यो घरमा अहिले बसेँ नि त्यहाँ जसमा मैले त्यो 6 आना जग्गामा मैले किराना पुरा खाली राखेर, किराना ठुलो राखेर किरानामा त्यति खतरा, किरानामा त्यति खतरा गर्छु किराना।
संसार भएको हो।
हजुर,
संसार।
मान्छे किराना बिनामा घर बनाउने जहिले पनि घर राम्रो होइन क्या।
के खोजेको?
घर राम्रो किन बनाउने? कम्पाउन्ड बाहिर जग्गाहरू
प्रतिस्पर्धा
हालेको कम्पाउन्ड
अनि हातले खानेलाई चम्चाको त्यति भ्यालु हुँदैन अहिले।
बनायो कम्पाउन्ड
कार्यक्रममा गर्दै उनले समावेशिता र समाधानको
होइन, एउटा टाउको
समावेशिताको
जहिले पनि
नकारात्मक
ठुलो
त्यो थाहा भएन।
गुल्मीको रेसुन्गा विमानस्थलमा एक महिनादेखि हवाई सेवा बन्द हुँदा यात्रु समस्यामा परेका छन्। नेपाल वायु सेवा निगमको एउटा जहाज ग्राउन्डेड भएसँगै यात्रुहरू समस्यामा परेका हुन्।
हो,
के हो?
2080 वैशाख 29 गतेदेखि
के हो बाबा?
त्यो थाहा भएन।
उडान सुरु गरेपछि जिल्लामा हवाई सेवा सञ्चालनमा आएको थियो।
म पनि के हो?
तर जहाज एक महिनादेखि भएको नेपाल वायु
अब चाहिँ हामीले आले दाइकोमा खाना खाइसक्यो।
के हो?
आले दाइकोमा आज खाना खायो, मिठो खाना आयो।